If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
ॐ हिमकुन्दमिण्डालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नपाउँदा, नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा, देश विदेशका विभिन्न स्थानहरूमा, विभिन्न कार्यक्षेत्रमा व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकको सुस्वास्थ्य, सुख, समृद्धि, ऐश्वर्य, उन्नति, प्रगति, साथै नेपाल राष्ट्रको समुन्नत विकास गर्नको लागि ज्योतिष विज्ञानको आधारबाट मार्गदर्शन गरिने कार्यक्रम भविष्य निर्माण कार्यक्रम हो। यो कार्यक्रम यहाँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको, स्वजनको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन सक्नुहुनेछ। साथै समाजको अथवा राष्ट्रको विकासको विषयमा पनि ज्योतिषसँग सम्बन्धित रहेर जिज्ञासा अथवा विचार अथवा सल्लाह सुझावहरू पठाउन सक्नुहुनेछ। भविष्य निर्माणको जिज्ञासा पठाउन हुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र परिचय विवरण लेखेर, साथै सल्लाह सुझाव अथवा विचार पठाउनु हुने महानुभावहरूले पनि सो लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज र मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, सो फेसबुक पेज मार्फत पनि जोडिन सक्नुहुनेछ। यो जानकारी पछि आज पनि मैले केही जिज्ञासु महानुभावहरूले आफ्नो भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू पठाउनु भएको छ। ती जिज्ञासाहरू र केही ज्योतिष विषयसँग सम्बन्धित जानकारीमूलक चर्चालाई जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ बलराम कार्की, थानकोटबाट। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा पठाउनु भएको छ। भर्खरका छोरा छन्, 1 वर्ष पुगेर 2 वर्षमा हिँड्दै गरेका छोरा छन्। 2074 साल 5 महिना 3 गते जन्मिएको, बिहान 10 बजेर 27 मिनेटमा जन्मिएका छोरा छन् र उनको बारेमा अथवा छोरो कस्तो जन्मिए भन्ने विषयमा र भविष्यमा के बन्छन् भन्ने खालको छ। पहिला काठमाडौँ मोडेल अस्पताल भन्ने छ। पहिला चाहिँ स्वास्थ्यको बारेमा हेरिदिनु होला भन्नुभएको छ, अनि पछिको भविष्य कस्तो देखिन्छ त्यो पनि बताइदिनुहोस् भन्नुभएको छ। त बलराम कार्की, तपाईँको छोराको हबाट नाम आएको छ, हरि, हर्ष, यस्तै।
मिथुन राशि र तुला लग्नमा जन्म भएको छ। दोस्रो स्थानमा शनिश्चर बसेको छ। केतु ग्रह चौथो स्थानमा, नवममा चन्द्रमा र शुक्र ग्रह गएर बसेको छ। लग्नेश र दशमेशको युक्ति भएको छ नवम स्थानमा, भाग्य स्थानमा, त्यो राजयोग भनेर भनिन्छ है। त्यस हुनाले मङ्गल र राहु चाहिँ दशम स्थानमा छ, बुध र सूर्य ग्रह एकादश स्थानमा, बृहस्पति द्वादश स्थानमा बसेका छन्। त यो ग्रहको स्थिति अनुसार तपाईको मैले अगाडि बढाएँ, बुधादित्य योग पनि परेको छ। यसै गरी चन्द्र र शुक्रले लक्ष्मी योग पनि बनाएको छ, राजयोग पनि बनाएको छ। यो अवस्थामा जन्मिएको छ। बृहस्पति द्वादशमा भए रहेको स्थिति भयो। यो स्ट्रक्चरमा ग्रह लिएर जन्मेका तपाईका छोराको अहिले यति बेला महादशामा बृहस्पति चलिरहेको छ। यसै गरी अर्कोतर्फ तपाईको धान्यका चलिरहेको स्थिति देखिएको छ। पिङ्गला भर्खर सिद्धिएर धान्यका आइरहेको छ। बृहस्पति र धान्यकाको युक्ति छ। बृहस्पतिको पत्नी दशा हो धान्यका दशा। पहिला पनि मैले बताइसकेको छु यो कार्यक्रममा यो विषयमा। मान्छेको अथवा अन्य प्राणीको श्रीमान र श्रीमती सँगै चलेको राम्रो, सँगै बसेको राम्रो, सँगै हिँडेको राम्रो, सहयात्रा गरेको राम्रो। ग्रहमा चाहिँ त्रिपुरुष ग्रह सँगै जोडिएको त्यति राम्रो होइन। मतलब बृहस्पति र धान्यका त्रिपुरुष भए यो सँगै चलेको अलिक त्यसको अलिक जोखिम हुन्छ। स्वास्थ्य, विशेष गरेर स्वास्थ्यका कुराहरूमा अलि समस्या दिने हुन्छ। यो कुराहरू देखिएको छ। यसै पनि र तपाईको बृहस्पति त्रिषडा एस भनेर भन्छ, यो ज्योतिषको भाषा हो। तृतीय र षष्ठ अथवा षष्ठ भनेको रोग स्थान हो। रोग स्थानको मालिक बृहस्पति चलिरहेको छ। त्यस हुनाले अलिकति स्वास्थ्यका कुराहरू चाहिँ प्रभावित हुन्छ। यसै पनि बच्चामा सामान्यतया जो कोही पनि बिरामी हुने आदि इत्यादि परि नै रहन्छ हैन। ज्योतिषले नि के भन्छ भने 12 वर्षसम्म आयुको विचार नगर, किनभने ती बच्चाहरू बाबु आमाको हातमा हुन्छन् भनेर भन्छ क्या। कतिको निगरानी गर्छन् त्यसमा भर पर्छ भन्ने कुराहरू छ। र त्यसमाथि पनि रोग स्थानकै ग्रह चलिरहेको अवस्था रह्यो। अब मैले भन्नुपर्दाखेरि केही पितृदोषहरू देखिएका छन्। पितृको नाममा तपाईँको यदि भागलहरू केही छन् भनेदेखि त्यसलाई पुरा गरिदिनु होला। त्यो गर्नुभयो भने राम्रो हुन्छ। लिभरसँग सम्बन्धित ग्रह हो, रगतसँग सम्बन्धित ग्रह हो, पाचन क्रियासँग सम्बन्धित ग्रह हो। यी मैले बताएका चाहिँ अर्गान्सहरूलाई अथवा सिस्टमहरूलाई बलियो गर्ने खालको चाहिँ खुराकहरू खुवाउने, जस्तो लिभर टनिकहरू खुवाउने, रक्त शोधक द्रव्यहरू खुवाउने, जस्तो महको सेवन गराउने हैन, यो गर्नु। पाचन क्रिया अग्निकुमार रस भन्ने पाइन्छ एउटा चाहिँ आयुर्वेदमा, अग्निकुमार खुवाउने, यो यस्तो खालको अथवा अन्य औषधिहरू पनि हुन्छन्। फेरि त्यो मेडिकल्ली तपाईँको चाहिँ सम्बन्धित विज्ञलाई चेक गराएर अनि त्यसपछि आवश्यकता देखियो भने मात्रै चाहिँ चिकित्सकको सिफारिसमा खुवाउनु होला त्यो रस भनिएको औषधि चाहिँ। किनभने त्यो आयुर्वेदमा पनि कतिपय औषधिहरू चाहिँ डक्टरको सिफारिस बिना खुवाउन अलि नहुने, अलि जोखिम पर्दा पनि हुन्छ, यो पनि बुझ्नु होला। यो गर्नुभयो भने राम्रो छ। तपाईँले स्वास्थ्यको मात्रै भन्नुभएको छ, यहाँ यही भएको छ भने भन्नुभएको छैन। त्यस हुनाले मैले यो कुरालाई भनेको छु। रगतजनित समस्याका कुराहरू, लिभरजनित समस्याका कुराहरू देखिएको छ। केही समयलाई त्यस्तो हुन्छ। पाचन क्रियासँग कुराहरू, जस्तो यो भमिटिङका कुराहरूलाई पनि यसले सङ्केत गरिरहेको छ। कर्ण चाहिँ समस्या, कानसँग सम्बन्धित श्रवण रुख वैरम विधर्माश्रितै भनेर पनि भन्छ। त्यस हुनाले यो कानसँग सम्बन्धित समस्याहरूका पनि सम्भावनाहरू हुन्छ। यी कुरा ध्यान दिनुभयो भनेदेखि ठिक छ। र अलि ग्रह चाहिँ केही समयसम्म त्यस्तो देखिएको छ, यसरी बुझ्नुहोला। लगभग 78 सम्मका कन्डिसनलाई अलिकति त्यो बताइरहेको छ। त्यस उपरान्त राम्रो छ, पछिको भविष्य राम्रो छ। राम्रा अगाडि मैले सुरुमा बताएका राम्रा योगहरूले भाग्य वृद्धि गर्न चाहिँ पछिका दिनहरूमा चाहिँ विशेष चाहिँ अधिकार दिने खालको ग्रह छ। जस्तो चाहिँ राज्यको निकायहरूमा पनि गएर केही चाहिँ उपलब्धिहरू अथवा चाहिँ भूमिकाहरू निर्वाह गर्ने खालकोहरू देखिएको छ। यसरी बुझ्नुहोस्। अहिले बच्चा सानै छन्, त्यस हुनाले योभन्दा बढी धेरै जानिरहन नै जरुरी छैन। अहिले तपाईँले चाहिँ अभिभावकले दिने निगरानी गर्न जरुरी छ, यसरी बुझ्नु होला। बलराम कार्कीजी, तपाईँलाई धन्यवाद छ। तपाईँको छोरालाई स्वास्थ्य लाभको कामना र शुभ आशीर्वाद छ। बच्चाहरूको प्रसङ्ग आएको छ। मैले यसभन्दा अगाडिको चाहिँ एपिसोडमा चाहिँ ग्रहको चाहिँ ग्रहले दिने चाहिँ फलको विषयमा, दिने रोगको विषयमा अथवा दिने उपलब्धिको विषयमा चर्चा गरेको थिएँ। सूर्य ग्रहको चर्चा थियो त्यति बेला। मैले आज चन्द्रमा ग्रहको चाहिँ चर्चा गर्छु र प्रसङ्गले चाहिँ यहाँ बच्चाको स्वास्थ्यको कुरा पनि आयो। जस्तो चन्द्रमा एउटा के देखेको छु, मेरो अनुभवमा मैले के देखेको छु भने चन्द्रमा क्षीण भयो भने, कमजोर भयो भने अथवा पापाक्रान्त भयो भने, यो ज्योतिषीय भाषा हो, तर यो विशेष गरेर क्षीण कतिखेर हुन्छ भन्नु होला भने कृष्ण पक्षको दशमी तिथि पछिका दिनहरूमा, शुक्ल पक्षको पञ्चमी तिथि नपुगुन्जेलसम्मको अवस्थामा चन्द्रमा क्षीण हुन्छ है। अझ औँसीको नजिक हुँदाखेरिको चन्द्रमा क्षीण हुन्छ, कमजोर हुन्छ है, अकारक हुन्छ। क्षीण चन्द्रमाले रोग दिने काम गर्छ, रोग लगाउने कामहरू यसमा भूमिका निर्वाह गर्छ। यो कुरा यसरी बुझ्न पर्यो है। र बच्चाहरूको हकमा पनि यो चाहिँ क्षीण चन्द्रमा परेको खण्डमा स्वास्थ्यजन्य कुराहरू, बाला रिष्टजन्य कुराहरू हुन्छन्। मैले अलि आकस्मिक समस्याहरू आइरहेको देख्छु है। सामान्य ठिकै भइरहेको बच्चामा पनि एकाएक समस्या आउने गरेका स्थितिहरू छन् है। यो छ। र चाहिँ प्राय गरेर अलि चाहिँ स्वास्थ्यमा अलि डिस्टर्ब गर्छ। विशेष गरेर यो कलिलो उमेरमै असर गर्नेहरू हुन्छन्। श्वास प्रश्वास जन्य कुराहरूमा, जस्तो चिसो, चन्द्रमा चाहिँ शीत प्रकृतिको ग्रह हो, जल तत्त्वको ग्रह हो हैन, यो मनसँग रिलेटेड ग्रह हो। त्यस हुनाले यो छ बच्चाहरूमा पनि त्यो खालका समस्याहरू बढाइदिन्छ र त्यो ग्रहले अन्य कुन ग्रहसँग सम्बन्ध गाँसेको छ, कुन ग्रहको दृष्टि छ, कुन ग्रहसँग युक्ति छ, यी कुराहरू पनि विचार पुर्याइन्छ। कतिपय ज्योतिष भाइ बहिनीहरूले पनि चाहिँ मेरो कार्यक्रम हेर्नुहुन्छ, वस्तु अहिलेको चाहिँ जस्तो चाहिँ पढ्दै गर्नुभएका ज्योतिष भाइ बहिनीहरूले अनि कहिले कहिले सोध्नुहुन्छ, मैले मेरो कार्यक्रम आइसकेपछि तैँले यो फलको विषयमा कसरी बताउनु भयो गुरुजी, यो यसको बारेमा अलि बताइदिनुहोस् न भनेर मलाई फोन गर्ने हुनुहुन्छ। उहाँहरूको लागि पनि यो सपोर्टेड हुन्छ, अन्य महानुभावहरूको लागि पनि हुन्छ। अनि त्यसपछि गएर यो चन्द्रमाको कुरा छ। अनि त्यसै गरी बच्चाहरूको बाहेक अन्य व्यक्तिहरूको लागि पनि जस्तो चन्द्रमा मनसो भनेर चाहिँ वैदिक मन्त्र नै छ। चन्द्रमा मनसँग सम्बन्धित ग्रह हो, कालात्मा दिनकिन मनस्तु भनेर भनेको छ। मनसँग यता पनि मनसँग भनेको छ, मनकारक ग्रह हो। यदि चन्द्रमा पीडित छ भने सिधै त्यसको प्रभाव मनसँग सम्बन्धित हुन्छ। विशेष गरेर मनोरोगीहरू है, मानसिक रोगीहरूमा चन्द्रमा कुनै न कुनै स्थितिमा त्यसको भूमिका देखिएकै हुन्छ। त्यस हुनाले चन्द्रमा जनित चाहिँ स्वस्ति शान्तिका उपायहरू, स्वस्ति शान्तिकामा पनि पूजापाठ पनि एउटा अङ्गमा एउटा भागमा छन्, त्यो बाहेक अन्य विधिहरू पनि छन्। कसैलाई पूजापाठको चाहिँ विधिभन्दा अरू खोज्नुहुन्छ भने अन्य विधिहरू पनि छन्, ध्यान मेडिटेसन आदि इत्यादिका ती विधिहरूलाई अवलम्बन गरियो भनेदेखि त्यसमा राहत मिल्छ। यो प्रसङ्गलाई मैले फेरि पनि जोड्ने छु। सानो एउटा विश्रामको समय भएको छ। विश्रामपछि मैले जिज्ञासा र यो चर्चालाई फेरि जोड्ने गरी उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। यहाँनिर एउटा जिज्ञासालाई लिउँ अनि फेरि म चर्चालाई जोड्ने छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ नमस्कार गुरु भनेर लेख्नु भएको छ बालकृष्ण खड्का। 2051 साल 3 महिना 21 गते उहाँको जन्म भएको भन्ने छ। राति 11 बजेर 15 मिनटमा जन्मिएको भन्नुभएको छ। ललितपुरमा उहाँको जन्म छ, लगनखेलबाट भन्नुभएको छ। बालकृष्ण खड्काले लेख्नुभएको छ about abroad study, career, health, marriage life भनेर सोध्नु भएको छ। ठिक छ, तपाईँकोले पठाएको जन्म विवरण अनुसार 51 साल 3 महिना 21 गते साँझको 11 बजेर 15 मिनट अनुसार बालकृष्ण ठिक छ, नाम बबाटै आइरहेको छ। मीन लग्न र वृष राशि हुन्छ। दोस्रो स्थानमा केतु, धेरै व्यक्तिहरूको दोस्रो स्थानमा केतु भएका व्यक्तिहरूको चाहिँ ऊ आइरहेको छ। केही समय अगाडि राहुकै बढी चाहिँ दशा चलिरहेका व्यक्तिहरू आइरहेको थियो। मैले यो किन बताइरहेको छु भने ठ्याक्कै यही समयमा यही 10 गते फागुनबाट राहु र केतुले राहु र केतुले राशि परिवर्तन गर्दैछ। र यसको बारेमा मैले केही दिन अगाडिको चर्चामा पनि बताएको छु। यति बेला अलि सङ्क्रमित अवस्था हो यो, जस्तो चाहिँ राजनीतिक भाषामा नि सङ्क्रमण भनेर भन्ने चाहिँ राजनीतिक सङ्क्रमण भनेर भन्छ नि, त्यस्तै चाहिँ यो सङ्क्रमण चाहिँ राजनीतिक सङ्क्रमणलाई पनि हो, रोगगत सङ्क्रमणका कुराहरू पनि हुन्छन्, कुनै पनि आकस्मिक घटनाक्रमहरूका कुराहरू हुन्छन्, जोखिमका कुराहरू पनि हुन्छन्। तथापि मैले फेरि यो डराउन दिएको कुराहरू होइन, मैले चाहिँ सजग हुन मात्रैलाई भनेको कुराहरू, त्यो यही नै हुन्छ भने मैले भन्दिनँ। चाहिँ समाजमा विभिन्न घटनाहरू हुन्छन्, यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर निश्चित ठाउँमा चाहिँ यस्तो हुन्छ भनेर कुनै कसैले केही भन्यो भनेर चाहिँ अफवाह फैलिएको अवस्था पनि रहेको हुनाले मैले त्यतातिर भन्न, मैले आधिकारिक रूपमा इन्डिकेट गरेरै ग्रहको चाहिँ यो फलकै इन्डिकेट गरेर बताउँदैछु कि यस्तो बेलामा अलिक केही अप्रत्याशित घटनाका कुराहरू चाहिँ हुन्छन्। त्यो व्यक्तिगत रूपमा नि हुनसक्छ, सामाजिक रूपमा नि हुनसक्छ, अथवा कुनै भूमिगत उसमा पनि पर्न सक्छ, यसरी बुझौँ। र यो ग्रहले जसलाई जहाँ जहाँ अवस्थामा जुन जसलाई असर गरिरहेको छ त्यहाँ त्यहाँ पर्ने कुराहरू हो। मैले यो चाहिँ बालकृष्ण भाइको दोस्रो स्थानमा बसेको केतुको प्रसङ्गसँग, किनभने मलाई केही समय यताति मैले हेर्दैछु दोस्रो स्थानमा केतु बसेका व्यक्तिहरूको धेरैको यसरी आइरहेको देखिरहेको छु र मैले यो जोड्न खोजेको मात्रै हो। चन्द्रमा र मङ्गल ग्रह तृतीय स्थानमा गएर बसेका छन्। बुधादित्य योग बनेको छ चतुर्थ स्थानमा। यद्यपि सूर्य ग्रह षष्ठेश हो, तर सूर्यलाई षष्ठेशको योग चाहिँ दोष लाग्दैन। शुक्र ग्रह चाहिँ छैटौँ स्थानमा गएर बसेको छ। राहु र बृहस्पति अष्टममा छन् है। एउटा कुरा यहाँनिर अलिकति ख्याल गर्न पर्ने देखिएको छ। शनि ग्रह द्वादशमा स्वगिरी भएर बसेको छ। शनि स्वगिरी, बुध स्वगिरी, अनि त्यसपछि गएर चन्द्रमा उचो मङ्गलसँग गएर बसेको छ। सिद्धि रिद्धि सिद्धि योग पनि भन्ने गरिएको छ यसलाई। यो प्रकारको ग्रह योगमा तपाईँको जन्म देखिएको छ। त अहिले अढैया शनिश्चर पनि चलेको छ है। वृष राशि हुनेहरूलाई अढैया शनिश्चर छ, कन्या राशि हुनेलाई पनि अढैया शनिश्चर छ, वृश्चिक, मकर र धनुलाई 7.5 शनिश्चर छ है। अनि यसमा अब तपाईँको वृष राशि अढैया भयो, दशामा राहु दशा नै छ। 83 सालसम्म राहु दशा चलिरहेको छ, अष्टम स्थानको राहु दशा छ। अलिकति ख्याल गर्न पर्ने कुराहरू केही केही सङ्केतहरू गरेको छ। अढैया राहुका कुराहरू भयो। अनि अर्कोतर्फ गएर तपाईँको भद्रिका योगिनी दशा छ। भद्रिकाको हकमा त्यति धेरै डराइहाल्न पर्ने कुराहरू देखिँदैन, ठिक छ। अब तपाईँको एब्रोड स्टडीको जुन तपाईँले कुरा गर्नुभएको छ, अब यो स्थितिमा तपाईँलाई मैले धेरै तपाईँको एकदमै एब्रोड भइहाल्छ भनेर तपाईँलाई मैले उ गर्दिनँ है। मेरो आफ्नो क्यालकुलेसन अनुसार तपाईँलाई विदेश जानलाई केही समय कुर्न पर्छ है। त्यस हुनाले तपाईँले अब अहिले 51 साल भनेपछि 51 सालको जन्मले तपाईँ अहिले 25 वर्षमा रनिङ गरिराख्नु भएको स्थिति छ। अलि केही समयपछि चाहिँ भने विदेश जान सक्नुहुन्छ। अहिलेलाई विदेशकै लागि भनेर समय वेस्ट चाहिँ नगर्नुहोला। यद्यपि तपाईँले प्रोसेस गर्ने कुरा आफ्नो ठाउँमा गर्दै गर्नुहोस्, केही छैन, तर मैले तपाईँलाई विदेश कन्फर्म हुन्छ भनेर अहिलेलाई भन्दिनँ।
अब करियर निर्माणको कुरामा त राम्रो काम गर्दै गएपछि, राम्रो ज्ञान सिक्दै गएपछि, आफ्नो पढाइलाई राम्रो गर्दै गएपछि करियर अटोमेटिकल्ली चाहिँ डेभलप हुने कुराहरू हो, बन्ने कुराहरू हो, हैन। त्यस हुनाले तपाईँले पढाइलाई ध्यान दिन पर्यो। राहुले अलि तपाईँलाई चाहिँ डाइभर्ट गर्न खोज्दैछ है, राम्रो कामबाट छुटाएर अर्कोतिर डाइभर्ट गर्न खोज्दैछ। राम्रो राम्रो सपना, ठुलो ठुलो सपना देखाउने, अन्तिममा गएर हात्ती आयो हात्ती आयो फुस्सा बनाउने खालको चाहिँ स्थितिमा तपाईँको ग्रह देखिरहेको छ। त्यसमा एकदम ख्याल गर्नुहोस्। पढाइलाई तपाईँलाई अवरोध गर्नुभएको छ भन्ने यहाँ देखाइरहेको छ, त्यो गर्नु। र हेल्थको कुरामा चाहिँ तपाईँलाई अलिअलि चाहिँ समस्याहरू त आउँछन् है, किनभने मैले तपाईँलाई पनि लिभरसँग सम्बन्धित समस्याका कुराहरू, रगतसँग सम्बन्धित कुराहरू, प्याङ्क्रियाससँग सम्बन्धित समस्याका कुराहरूलाई सङ्केत गरिरहेको छ ग्रहले। यसमा ध्यान दिनुहोला, त्यो बुझ्नुहोला। र अलिकति मनोवैज्ञानिक इफेक्टहरू पनि हुन्छ। अनि अर्को तर्फबाट जस्तो चाहिँ घर गाउँमा भनिने हाम्रो एउटा भनाइ छ नि, पितृदोषका कुराहरू पनि देखिरहेको छ, यो पनि ख्याल गर्नुहोला। विवाह जीवनको कुरा तपाईँलाई चाहिँ विवाह जीवन त राम्रो हुने देखिएको छ। विवाह म्यारिज लाइफ चाहिँ तपाईँको ठिक छ। अब विवाहको लागि बरु तपाईँले 70 क्रस 70को आसपासमा हुन त त्यति बेला उमेर कम थियो, जम्मा 20को भयो। अब यतापट्टि गएर 76 2 विवाहलाई बरु मैले अगाडि बढ्नुहोस् भन्छु है। तपाईँलाई अहिलेको समय विवाहको लागि उपयुक्त समय हो। आउने चाहिँ यो जेठ महिनाभित्रलाई विवाहको सम्भावना अलि राम्रो देखिएको छ, त्यो गर्नुहोला। र समग्रमा विवाह जीवन कस्तो हुन्छ भन्न खोज्नु भएको हो भनेदेखि विवाह जीवन तपाईँको राम्रै देखिएको छ। त्यस्तो मैले विवाह जीवनको विषयमा त्यति देखेको छैन, दोष देखेको छैन तपाईँको कुण्डलीमा, त्यो छ। बालकृष्ण खड्का भाइ, तपाईँलाई धन्यवाद छ। तपाईँले अब यो रत्न लगाउने विषयका कुराहरू छन्, तपाईँले एउटा राम्रो खालको पुष्पराज धारण गर्नुहोला, त्यो गर्नुभयो भने राम्रो हुने देखिएको छ। यो बेला बेलामा कस्तो हुन्छ भने जस्तो अलि यहाँ मान्छेहरूले अलि कन्फ्युज्ड कुरा गरिदिन्छन्, जस्तो वृश्चिक राशिको मान्छेलाई पुष्पराज हुदैन पनि भनिदिन्छन् कसैले, हैन, आदि इत्यादि कुराहरू। राशि एउटा भयो भनेदेखि अनि त्यसको विपरीत पत्थर लगाउन नहुने भन्ने कुराहरूलाई पनि कहीँ कहीँ भन्ने गरेको देखेको छु। तर मैले बताउने चाहिँ जुन रत्न धारणको कुराहरू छन्, यो प्रमाणित कुराहरू हो। हामीले धेरै अनुभवबाट उ गरेर बताइएका कुराहरू लग्न अनुसारको हामीले रिफर गर्ने गर्छौँ। त्यो हामीले गरेको रिफरबाट चाहिँ खासै त्यस्तो हानि भएको अहिलेसम्म मलाई त्यो गुनासोहरू छैन है, यसरी बुझिदिनु होला। तर तपाईँलाई यसको अल्टरनेटमा तपाईँलाई कसैले भन्न सक्ला हिरा लगाउने हो भनेर भन्न सक्ला, मैले हिरालाई भन्दिनँ, बरु सेतो पुष्पराजलाई बरु मैले भन्छु। हिराको ठाउँमा सेतो पुष्पराज लगाउन चाहिँ हुन्छ। बरु पुष्पराज सेतो वा पहेँलो दुइटै लगाउनु हुन्छ, तपाईँ दुईटा मध्ये कुनै एउटा लगाउनु हुन्छ, यसरी भन्नु। तर लगाउनुहोस्, तपाईँलाई राम्रो हुन्छ त्यसले। बालकृष्ण खड्का जी, तपाईँलाई धन्यवाद छ। यहाँहरूले प्रत्यक्ष रूपमा भेटेर डिटेलमा चाहिँ आफ्नो भविष्य निर्माणसँग सम्बन्धित विषयमा अलिक विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने पनि यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने नम्बर, फोन नम्बरमा फोन गरेर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर कार्यालयमा आएर पनि भेटेर पनि अझै डिटेलमा चाहिँ परामर्श लिन सक्नुहुनेछ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र विश्रामभन्दा अगाडिको एउटा चर्चा चलिरहेको थियो चन्द्रमाको विषयमा। मैले बताउँदै थिएँ चन्द्रमा क्षीण चन्द्रमा भयो भने के के असरहरू हुन्छ भन्ने कुराहरू। र मैले अहिले यति बेला एउटा कुरा के देखिरहेको छु भनेदेखि पहिलो कुरो त मन पनि एउटा हुनु पर्यो, मन लाग्नु पर्यो, इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो, हैन। मनमा एउटा सकारात्मक चाहिँ वेकिङ हुनु पर्यो, अवेकिङ हुनु पर्यो, हैन। त्यो भयो भने मन बिउजिनु पर्यो, झल्यास बिउजिनु पर्यो के, जब जागा तब सबेरा भने जस्तै अहिलेसम्मको स्थिति के छ भने हाम्रो टोटल्ली दिमाग भनेको अथवा मन भनेको विचार भनेको के छ भनेदेखि अझै मैले हामी यो देशमा छौँ, यस्तो देशमा छौँ, यस्ता सम्भावनाहरू छन्, यसो गरियो भनेदेखि यो देशको विकास गर्न सकिन्छ भन्ने नभएर उही कसरी हुन्छ, मै लाउँ मै खाउँ मै चाहिँ मोजा गरौँ मै भन्ने खालको चाहिँ मान्यतामा एउटा सङ्कीर्णतामा बसेको, यहाँ भएको अर्थमा पनि त्यो गर्ने र सकेसम्म विदेश जाने, भन्ने मान्यता बोकेको स्थिति छ। यहाँका हाम्रा यी विभिन्न सम्पदाहरू, विभिन्न संरचनाहरू, प्राकृतिक चाहिँ स्रोत साधनहरूको चाहिँ यहीँ डेभलप गरेर आफ्ना आफ्ना आफूमा भएका साधन स्रोतहरूको विकास गरेर, संरक्षण गरेर अनि त्यसको चाहिँ सदुपयोग गरेर हामीले यहीँ पनि केही गर्न सक्छौँ र आत्मनिर्भर हुन सक्छौँ भन्ने खालको त्यो खालको जागरण, त्यो खालको चाहिँ धारणा हामीसँग डेभलप हुन नसकेको स्थितिहरू धेरै देखिएको छ। भलै राजनीतिक रूपमा चुनावमा चाहिँ भोट पाउनको लागि एउटा दुईवटा चाहिँ कुराहरू गर्ने गरे पनि सत्तामा पुगिसकेपछिको अवस्था के भइरहेको छ भन्ने कुरा पनि हामीले हेरिरहेका छौँ, हैन। धेरै सम्भावनाहरू हुँदाहुँदै पनि विभिन्न खालको चाहिँ स्थितिले चाहिँ विदेशी उसको ट्र्यापमा पर्ने यी विभिन्न बाध्यतात्मक कुराहरू पनि होलान् उनीहरूलाई त्यहाँ, हैन, यस्तो देखिएको छ। र मैले के भन्दैछु भनेदेखि हामीले अलिकति मनोबल बढाउन पर्यो, नेपालीले मनोबल बढाउन पर्यो। मनोबल बढाउने उपायहरू हामीसँग यथेष्ट उपायहरू छन् र तर के भइरहेको छ भन्नु होला भने मनोबल बढाउने भन्दा पनि मनलाई सङ्कुचित गर्ने खालका चाहिँ अभ्यासहरू धेरै भइरहेको छ, हैन। धेरै ठाउँमा चाहिँ जस्तो राजनीतिक रूपमा पनि निश्चित एउटा चाहिँ पङ्क्तिको चाहिँ सिद्धान्तको एउटा पार्टीको चाहिँ झोले भएर चाहिँ सीमित भइदिने, हैन। जब त्यहाँ त्यो दायराभित्र पसेपछि त्योभन्दा बढी चाहिँ विशाल मन भावना छाती लिनै नसक्ने स्थितिमा सीमित भइदिने यस्तो भइरहेको छ। अन्य उसमा पनि कामहरूमा पनि आफ्नो चाहिँ क्षेत्रहरूमा पनि विभिन्न उसमा सीमित भएको अवस्थाहरू देखिएको छ। अलि विशाल छाती लिन नसकिरहेको स्थितिहरू छ। हो, यो अवस्थामा व्यक्तिगत हिसाबमा पनि आफ्नो जीवनको विषयमा, सामाजिक र राष्ट्रिय हिसाबमा पनि यो यसरी अलिकति हेरेर यो मनलाई कसरी विशाल बनाउने, दह्रो बनाउने, चाहिँ सक्षम बनाउने भन्ने कुराहरू छन्। यो मन चन्द्रमासँग सम्बन्धित चाहिँ ग्रह हो। चन्द्रमा, मैले एउटा कुरो यहाँनिर के जोड्छु भने मैले अक्सर गरेर धेरै चाहिँ राजनीतिक कामहरू भइरहेका अवस्थाहरू चाहिँ राज्यका चाहिँ पदाधिकारीहरूले गरेका कामहरूमा पनि चन्द्रमाको त्यति ख्याल नगरेको देखिरहेको छु र यो कुरा उठाएको। बाँकी कुराहरूलाई मैले आउने एपिसोडमा फेरि जोड्नेछु। आजको कार्यक्रमको समय सीमा सकिसकेको जानकारी मिलेको छ। जाँदा जाँदै मैले यहाँहरूलाई फेरि पनि एउटा जानकारी गराउँछु। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर, साथै जिज्ञासा लेखेर, आफ्नो परिचय लेखेर र साथै सुझाव दिन चाहनुहुने अथवा विचार दिन चाहनु, सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले पनि त्यो लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तनको र सत्कर्मको अभिप्रेरणा, धारणा, विचार आइरहोस्। मन मस्तिष्कमा, तनमा, मनमा जोस जागर बढिरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।